नमस्ते प्रणय सुब्बाज्यू, हाम्रो सम्रिकपानीमा तपाईँलाई हामी स्वागत जनाउँछौँ है।
नमस्कार।
तपाईँ एकजना पोख्रेबुङ ग्राम पञ्चायत 2 है, वार्ड नम्बर 5 सम्रिकपानी क्षेत्रबाट तपाईँ एक पञ्चायत सदस्य हुनुहुन्छ है। दार्जिलिङ पहाडी क्षेत्रमा है, भनौँ या गोर्खाल्यान्ड क्षेत्र प्रशासन क्षेत्रमा धेरै लामो अवधिपछि पञ्चायत चुनाव भयो है, सम्पन्न भयो र पञ्चायत चुनाव भएर तपाईँ निर्वाचित भएको केही समय अवधिमा नै यसरी अब यो एकदमै ठुलो प्राकृतिक आपदा झेल्नु पर्यो है। तपाईँको वार्ड क्षेत्रमा पनि धेरैवटा घरहरू है ड्यामेज हुन गयो है र यस्तो बेलामा कस्तो खालको परिस्थितिहरूसँग जुझिरहनु भएको छ तपाईँ?
अब भन्नुपर्दाखेरि यो त एकदमै विकट समस्या हो है।
हजुर।
र हामीलाई धेरै क्षति भएको छ, विशेष गरी हाम्रो एरियामा, म GP2को कुरा गर्छु है।
हजुर। हजुर, हजुर।
हाम्रो एरियामा पनि यो GP2 एरियाभित्र पनि धेरै क्षति भएको छ।
हजुर।
विशेष गरी यो लोवर समरिक, लोवर समरिकमा चाहिँ मेरो मात्रै वार्डको कुरा गर्छु।
हजुर। हजुर।
यहाँ लोवर समरिकमा चाहिँ धेरै मान्छेहरूलाई सिफ्ट पनि गर्नु परेको छ र मान्छे घरविहीन पनि भएको छ।
हजुर। हजुर।
र जतिसक्दो हामी जिपीको पक्षबाट पनि हामी जति सहयोग हुन्छ त्यो गर्दैछौँ।
हजुर। हजुर, हजुर। अनि जति पनि अहिले तपाईँहरूलाई अस्तिदेखि नै अब त्यो आपदाको समयदेखि नै हामीले फिल्डमा देखिरहेको छौँ होइन, अनि उहाँहरूसँग चाहिँ के कस्तो तपाईँहरू बातचित गरेर आउनुभएको छ, उहाँहरूको लागि के पहल हुने आश्वासन दिएर आउनुभएको छ तपाईँहरू?
हजुर, अब पहल भन्दा पनि अब जुन चाहिँ हामीले अस्ति उहाँहरूलाई रिलिफहरू डिस्ट्रिब्युसन गऱ्यौँ, त्यो त अब त्यो पर्याप्त छैन, उहाँहरूलाई पुग्दैन।
हजुर। हजुर।
र पनि अब हामीले अरू अब सरकारको पक्षबाट के हुनसक्छ है, पछि अब या अनुदान या भनौँ या कुनै घरको व्यवस्था हुन्छ कि अब त्यो हामी भन्न सक्दैनौँ।
हजुर। हजुर। हजुर।
र पनि जे हुन्छ हामी पूर्ण रूपमा उहाँहरूलाई सहयोग गर्नु तयार छौँ।
हजुर। हजुर, तपाईँहरूले उच्च लेभलमा फरवर्ड चाहिँ गरिसक्नु भएको छ।
हजुर, हजुर, हजुर।
हुन्छ, thank you so much.